सङ्क्रमणदेखि लिएर वायु प्रदूषणको असर जुन श्वास प्रश्वास प्रणालीमा पर्दछ, त्यसले विशेष गरेर चाहिँ तीन किसिमका बिरामीहरूलाई यसले असर गर्न सक्छ। एउटा चाहिँ स्वस्थ जो चाहिँ वृद्ध वृद्धाहरू, जस्तै 50-60 वर्ष उमेरको कटेका हाम्रो आमा बुवा, हजुरबुवा, हजुरआमाहरू, अनि अर्को चाहिँ साना 5 वर्ष मुनिका बालबच्चाहरूलाई चाहिँ यसले छिटो असर पनि गर्ने र यसको सङ्क्रमणको जुन हामीले कम्प्लिकेसन भन्छौँ त्यो कम्प्लिकेसन पनि छिटो देखिने, जस्तै निमोनियाले छोइहाल्ने अनि अक्सिजन लेभल कम भइहाल्ने, यी चिजहरू चाहिँ यो उमेर समूह अनुसार एउटा भयो। अर्को चाहिँ बिचको उमेर समूह भए पनि कसैलाई चाहिँ दीर्घ रोग छ, जस्तै किडनी सम्बन्धी समस्या हुनसक्छ, पहिलादेखि नै फोक्सोको समस्या, निमोनिया भएर फोक्सो बिग्रेको हुनसक्छ, या कसैलाई मुटु रोग छ, यो विभिन्न स्नायु प्रणालीसँग सम्बन्धित समस्या छ, रगत सम्बन्धी समस्या, क्यान्सरहरू या विभिन्न खालको स्टेरोइड नामक औषधिहरू खाइराख्नु भएको, किमोथेरापी खाइराख्नु भएको, त्यो र जसलाई दीर्घ रोग छ, रोगसँग लड्ने क्षमता कम छ, त्यो लगायत अलि वृद्ध वृद्धाहरू र साना बालबालिकाहरू, उनीहरूलाई चाहिँ यसले यो वायु प्रदूषणको असर चाहिँ छिट्टै पनि देखिने र कम्प्लिकेसन पनि छिट्टै हुने।